सब्स्क्राइब गर्नुहोस् ग्यालेक्सी अनलाइन च्यानललाई र टेक सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र भिडियो अपलोड हुने बित्तिकै तुरुन्तै नोटिफिकेसन पाउनुहोस्।
हेलो, नमस्कार अनि स्वागत छ तपाईहरुलाई मेरो ग्यालेक्सी अनलाइन युट्युब च्यानलमा। साथीहरु, आज पनि म सधैँ जस्तै एउटा नयाँ विषयमा भिडियो लिएर आएको छु। के तपाईँ बिजुलीको, त्यस्तै टेलिफोनको, खानेपानीको बिल तिर्न अफिसमै काउन्टरमै गएर घन्टौँ लाइन बस्ने गर्नुहुन्छ? अब त्यस्तो गर्नु पर्दैन। नेपालमा ई सेवाले काठमाडौँ, भरतपुर, पोखरा लगायत विभिन्न सहरहरूमा आफ्नै मोबाइलबाट बिजुलीको, खानेपानीको, एडिएसएलको बिल तिर्न सहजै रूपमा सकिने बनाएको छ र त्यो कसरी गर्न सकिन्छ भन्ने विषयमा म आज तपाईहरुलाई यो भिडियोमा सिकाउने छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। तपाईसँग सबैभन्दा पहिला ई सेवाको एकाउन्ट हुनु जरुरी छ। तपाईसँग ई सेवाको एकाउन्ट छैन भने मैले आई बटनमा ई सेवाको एकाउन्ट कसरी रजिस्टर गर्ने भन्ने एउटा भिडियोको लिङ्क दिएको छु। त्यसको लिङ्क तपाईँले डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुन्छ। त्यो हेरेर सजिलैसँग आफूले आफ्नो चाहिँ ई सेवाको एकाउन्ट रजिस्टर गर्न सक्नुहुन्छ। ई सेवाको एकाउन्ट रजिस्टर गरिसकेपछि त्यसमा ब्यालेन्स लोड गर्नुपर्ने हुन्छ। त्यसको पनि भिडियो म तपाईँलाई डिस्क्रिप्सनमा र आई बटनमा दिएको छु। त्यहाँबाट तपाईँले हेरेर आफ्नो ई सेवाको एकाउन्ट रजिस्टर गर्नुहोस्, ब्यालेन्स लोड गर्नुहोस् र त्यसपछि ई सेवाको एकाउन्टको यो पेजमा आउनुहोस् अनि तपाईँले इलेक्ट्रिसिटी र वाटरको बिल तिर्न सक्नुहुनेछ। त्यसको लागि म यहाँ इलेक्ट्रिसिटी एन्ड वाटर लेखेको ठाउँमा क्लिक गर्छु अनि यहाँ यस्तो खुल्छ। म यहाँ नेपाल इलेक्ट्रिसिटी अथोरिटीमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि तपाईँको कम्प्युटरमा एउटा यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सेलेक्ट काउन्टर भनेको छ। यहाँनिर गएर तपाईँले आफ्नो काउन्टर सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँको काउन्टरको नाम यहाँ छ कि छैन तपाईँले स्क्रोल डाउन गरेर सर चेक पनि गर्न सक्नुहुन्छ। त्योभन्दा सजिलै म यहाँ नाम टाइप गर्छु, कावासोती डिसी नवलपरासी भनेर आयो। यसलाई म चुज गर्छु र यहाँ एससी नम्बर भनेको छ। यो एससी नम्बर तपाईँको बिलमा हुन्छ। यहाँ देखाएको छ तपाईँको एससी नम्बर कुन चाहिँ हो भनेर। तपाईँले यही फर्मेटमा तपाईँको बिलमा हेरेर एससी नम्बर यहाँ इन्टर गर्नुहोला। म यहाँ एससी नम्बर इन्टर गर्दैछु। एससी नम्बर इन्टर गरिसकेपछि यहाँ कस्टमर आइडी पनि इन्टर गर्नुपर्छ। कस्टमर आइडीको फर्मेट यहाँ इक्जाम्पल देखाइएको छ। तपाईँले आफ्नो बिलमा हेरेर इन्टर गर्नुहोला। कस्टमर आइडी पनि इन्टर गरिसकेपछि यहाँ प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। प्रोसिडमा क्लिक गरिसकेपछि तपाईँको कम्प्युटरमा एउटा यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनिर तपाईँको नाम, तपाईँको काउन्टर नम्बर, कस्टमर आइडी, तपाईँको एससी नम्बर, टोटल ड्यू सबै इन्फर्मेसन यहाँ देखाइएको हुन्छ। र तपाईँले यो बिल तिर्दा आफ्नो मोबाइल नम्बर इन्टर गर्नुभयो भने यो बिल भुक्तानी भइसकेपछि तपाईँको मोबाइलमा एउटा नोटिफिकेसन पनि आउनेछ। म यहाँ मोबाइल नम्बर इन्टर गर्दैछु। यति गरिसकेपछि तपाईँले प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। प्रोसिडमा क्लिक गरिसकेपछि एकचोटि तपाईँले फेरि आफ्नो डिटेल कन्फर्म गर्न सक्नुहुन्छ। नाम, customer ID, office ID. Office ID भनेको तपाईँको काउन्टर नम्बर, जस्तो मेरो कावासोतीको काउन्टर नम्बर यहाँ देखायो। टोटल ड्यू तपाईँले तिर्नुपर्ने बिल एमाउन्ट कति छ, तपाईँको एससी नम्बर र तपाईँले नोटिफिकेसन अलर्ट एसएमएस पाउने मोबाइल नम्बर र तपाईँले तिर्नुपर्ने ड्यू यता पनि देखाएको छ। यति सबै गरिसकेपछि तपाईँले कन्फर्ममा क्लिक गरेर भयो भने तपाईँको बिल भुक्तानी हुन्छ। र यो त थियो बिजुलीको बिल कसरी तिर्ने भन्ने विषयमा। अब म तपाईँलाई खानेपानीको बिल कसरी तिर्ने भन्ने पनि जानकारी गराउँछु। खानेपानीको बिल तिर्नको लागि म यहाँ खानेपानीमा क्लिक गर्छु। तपाईँको कम्प्युटरमा एउटा यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनिर तपाईँले अघि जस्तै आफ्नो काउन्टरको नाम सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले स्क्रोल डाउन गरेर सर्च पनि गर्न सक्नुहुनेछ। म यसरी टाइप गरेर चुज गर्छु। औषधि खानेपानी यहाँ आइसक्यो। यसपछि म यहाँ कस्टमर आइडी इन्टर गर्छु। तपाईँले कस्टमर आइडी आफ्नो बिलमा हेरेर इन्टर गर्न सक्नुहुनेछ। र यहाँ प्रोसिडमा क्लिक गर्छु म। यसपछि तपाईँको सम्पूर्ण डिटेलहरू यहाँ देखाएको हुन्छ। यसले युजर हेज अलरेडी पेड भनेर देखायो। अब यसमा पे गर्नु चाहिँ परेन। तपाईँले आफ्नो डिटेलहरू यहाँ अलरेडी चेक गर्न आइसकेको छ, चेक गर्न सक्नुहुनेछ।
र यहाँ तपाईँले फर्दर प्रोसिडमा क्लिक गर्नुभयो भने अघि जस्तै तपाईँले बिल तिर्न रहेको एमाउन्ट र तपाईँले कन्फर्म गर्ने ठाउँ देखाउँछ। त्यहाँ तपाईँले चेक गरेर कन्फर्ममा क्लिक गर्नुभयो भने बिल पे हुन्छ। यसरी तपाईँले आफ्नो खानेपानी र बिजुलीको बिल सजिलैसँग पे गर्न सक्नुहुनेछ।
तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परे लाइक गरिदिनु होला र उपयोगी छ जस्तो लाग्यो भने साथीहरूसँग सेयर गरिदिनु होला। र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तल रहेको रातो सब्सक्राइब आइकनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। नोटिफिकेसनहरू तुरुन्तै पाउनको लागि बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन्छु। बाई।